नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ठुलो टिभी नेपाल। अब यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो गरिदिनु होला। धन्यवाद।
ठुलो टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा नमस्कार। आज हामीले नेपाल पाण्डे समाजद्वारा नेपाल टेलिभिजनबाट प्रसारण हुने लोकप्रिय हास्य टेलिश्रृङ्खला भद्रगोलका पात्र पाण्डेको विषयमा लेखेको विज्ञप्ति लिएर उपस्थित भइसकेका छौँ। नेपाल टेलिभिजनबाट प्रसारण हुने लोकप्रिय हास्य टेलिश्रृङ्खला भद्रगोलका फटाहा र भडुवा पात्र पाण्डेको भूमिकालाई लिएर पाण्डेहरू आक्रोशित बनेका छन्। आफ्नो थरको अपमान भएको भन्दै पाण्डे थर भएकाहरूको सङ्गठन नेपाल पाण्डे समाजले कार्यक्रम उत्पादन मिडिया हबलाई पत्र पठाएको छ। उक्त पात्रको नाममा र उसले देखाउने चरित्रले आफूहरूको मनमा ठेस पुगेको विज्ञप्तिमा उल्लेख छ। नेपाल पाण्डे समाजले पत्रमा पाण्डे पात्रलाई कहिलेकाहीँ अतिशयोक्ति र कपोकल्पित रूपमा प्रस्तुत गर्ने गरेको आरोप लगाएको छ। विज्ञप्तिमा भनिएको छ, मुलुकको एकीकरणदेखि हालसम्म विभिन्न स्थान र योग्यताबाट पुर्याएको उच्च स्तरको योगदानलाई चटक्कै भुलेर हास्य पात्रको रूपमा चित्रण गर्दा जोसुकैको पनि मन दुख्नु स्वाभाविक हो। तसर्थ समाजमा असर पुर्याउने कथा र प्रवर्धन नस्वीकार्ने बेहोरा जानकारी गराउँदै ध्यानाकर्षण गराउँदछौँ। पाण्डे समाजका महासचिव सागर पाण्डेले उक्त पत्रमा हस्ताक्षर गरेका छन्। नेपाल टेलिभिजनलाई पनि उक्त विज्ञप्ति पठाइएको छ। यस विषयलाई लिएर मिडिया हबको तर्फबाट जवाब समेत आएको छ। मिडिया हबका प्रमुख सोम धितालले कुनै पनि थर विशेषलाई अपमान गर्ने भद्रगोलको मनसाय नभएको बताएका छन्। बरु उक्त चरित्र मार्फत समाजभित्रको एउटा गलत प्रविधिलाई उजागर गर्न खोजेको उनको भनाइ छ। पछिल्लो समय नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आएको हास्य टेलिसिरियल भद्रगोलले युट्युबमा ट्रेन्डिङको अवस्था प्राप्त गर्न सकेको छ। आज नेपाल पाण्डे समाजले भद्रगोलका पात्र पाण्डेको विषयमा यो विज्ञप्ति प्रकाशित गरेको छ भने भोलि बले समाज, जिक्री समाज, कक्रो समाजको विज्ञप्ति पनि नआउला भन्न सकिँदैन। यसै सन्दर्भमा हास्य श्रृङ्खला भद्रगोलका काकु दीपक आचार्यले आफ्नो फेसबुकमा बले समाज, जिक्री समाज, कक्रो समाजको विषयमा विज्ञप्ति कहिले आउने होला भद्रगोलको विषयमा यो स्ट्याटस लेखेका छन्। यसमा कमेन्टहरू यस्ता आएका छन्। गोपाल चन्द लेख्नुहुन्छ, अब आचार्य समाजको पनि आउनु पर्यो दाजु। रूपा सुनुवार लेख्नुहुन्छ, भद्रगोलले भन्दा धेरै हँसायो विज्ञप्तिले। त्यस्तै जीवन अधिकारीले लेख्नुहुन्छ, हो त काकु, त्यस्तो पनि विज्ञप्ति हुन्छ त? एउटा हास्य टेलिसिरियलको पात्रको थरले पाण्डे समूहको चित्त दुख्यो रे, तैट यस्तो नि हुन्छ र भन्या। त्यस्तै सन्तोष गाउँले लेख्नुहुन्छ, बाउ मरेको 3 वर्षमा क्रिया गर्नेहरूको आपत्ति होला, नत्र 3 वर्ष भइसक्यो भद्रगोल चलेको, अहिले के को आपत्ति? अनिस खनाल लेख्नुहुन्छ, काकुले गर्दा आज समाजको काकुहरूको बिल्ला भइरहेको छ, फन पोस्ट। त्यस्तै राजु पोखरेल लेख्नुहुन्छ, तैपनि त्यो पनि आउन बेर छैन दाजु, दुःख लाग्दो कुरो। त्यस्तै अन्जीव कुमार नेपालले लेख्नुहुन्छ, हाम्रो पनि अपमान भएको छ, उठ साथी हो, विरोध गरौँ। जुन साङ्लाको फोटो राखिएको फोटोमाथि लेखिएको छ यो कुरा। यस्ता धेरै कमेन्टहरू छन्, ती कमेन्टहरू हामी फोटो मार्फत राख्नेछौँ। तपाईँहरूको सल्लाह सुझाव के छ? के भद्रगोलका पाण्डेले पाण्डे समूहको अपमान गरेकै हुन् त? यतिका 2-3 वर्ष बित्दा समेत नआएको विज्ञप्ति, नआएको विरोध अहिले आउनु उचित होला त? तपाईँका के सल्लाह सुझाव छन् भने कमेन्ट बक्समा राख्नुहोस्।